नमस्कार अनि हार्दिक स्वागत छ शैक्षिक सन्दर्भ कार्यक्रममा। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हरेक साता नेपालको वर्तमान शैक्षिक अवस्था र विविध विषयवस्तुको बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसै क्रममा आज हामी चर्चा गर्नेछौँ जुन बहुभाषा पाठशालाको महत्त्व र सान्दर्भिकताको बारेमा। अहिले नेपालमा विभिन्न किसिमका जात जाति भाषा धर्मले एउटा भरिपूर्ण एउटा संस्कृतिको देश, बहुभाषिक देशको रूपमा भनेर चिनिन्छ। यहाँनिर कतिपय भाषाहरू गौण रूपमा रहेका छन्, तर ती इम्पोर्टेन्ट छन् र विदेशी भाषाले पनि नेपालमा गाजेको अवस्थाहरू आएका छन्। किन नेपालका भाषाहरू चाहिँ त्यति महत्त्व दिएका छैनन्, के छन् त यी कुरा? र यी कुराहरूलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ बहुआयामिक व्यक्तित्व, जो अहिले हामीले यहाँ चाहिँ प्रस्तुत गर्न खोजेका छौँ, जुन फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला इलाम चुलाचुलीका संस्थापक अध्यक्ष हुनुहुन्छ। त्यसै गरी उहाँ युपिएफका शान्तिदूत, त्यसै गरी धरानमा अवस्थित युएन कलेज धरानका क्याम्पस प्रमुख र त्यसै गरी विश्व किराँत महासङ्घका केन्द्रीय अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले समग्र रूपमा चिनाउनु पर्दामा बहुआयामिक व्यक्तित्व मानिन्छ र उहाँले हाम्रो यस विषयवस्तुमा प्रश्न पार्नुहुन्छ र उहाँलाई हामीले यहाँ चिनाउँदाखेरि फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला इलाम चुलाचुलीका संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बापो, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद नारायण सर।
यहाँ बहुआयामिक व्यक्तित्व, सबै क्षेत्रको अनुभव छ, तर पनि पछिल्लो कुरा चाहिँ जुन बहुभाषिक पाठशालाको जुन एउटा कन्सेप्ट आयो, जस्तै यहाँहरूले खोल्नुभयो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला, यो नेपालको एकमात्र र जसले बहुभाषिक पाठशालाको भूमिका निर्वाह गर्दै आएको छ। यो कन्सेप्ट चाहिँ कसरी जन्मियो त?
वास्तवमा नेपाल एक बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक राष्ट्र हो र धेरै पनि भएको छैन। नेपाल राष्ट्रको सम्मान स्वरूप नेपालको 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्द र उहाँकै दर्शनलाई चाहिँ इमान्दारपूर्वक फलो गरेर आउनुभएका गुरु लाफयङ देवबहादुर तुम्बापोज्यूको स्मृतिमा हामीले राष्ट्रको सम्मान स्वरूप एउटा राष्ट्रिय विभूतिको स्मृतिमा चाहिँ बहुभाषिक पाठशाला स्थापना गरौँ, सञ्चालन गरौँ भन्ने उद्देश्यका साथ र यसले म्यासेज पनि के दिन्छ भने नेपाल त एक बहुजातीय एउटा बहुभाषिक एउटा राष्ट्र हो, मल्टिलिङ्गुअल कन्ट्री हो, यसलाई सार्थकता पनि हुन्छ र एउटा नेपाल राष्ट्रको एउटा सम्मान पनि रहोस् भन्ने उद्देश्यले चाहिँ तपाईँको 2070 सालमा चाहिँ फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घ भन्ने एउटा संस्था दर्ता गरियो र 2072 सालमा हामीले यसको उद्घाटन गऱ्यौँ। नेपालकै संविधान सभाका अध्यक्ष तथा सभामुख, पूर्व सभामुख सुभाष चन्द्र नेम्बाङज्यूको बाहुलीबाट हामीले 2072 सालमा यसको विधिवत रूपमा औपचारिक उद्घाटन गरेर अहिले सञ्चालनमा रहेको छ र भर्खरै यही 2073 साल मङ्सिर 10 गते हामीले बहुभाषिक पाठशालाको प्रथम वार्षिक उत्सव पनि हामीले मनायौँ होइन। त्यो कार्यक्रम सम्पन्न भयो। नेपाल सरकारकै माननीय शिक्षा मन्त्रीज्यूको प्रमुख आतिथ्यतामा हामीले यो भर्खरै प्रथम वार्षिक उत्सव पनि हामीले सम्पन्न गरेका छौँ।
जस्तो डम्बर सर, यहाँले भन्नुभयो नेपालका जुन एउटा बहुभाषिक कन्ट्री, मल्टिलिङ्गुअल कन्ट्री, त्यहाँनिर एउटा रिलिजियसली, कल्चरली जुन किसिमको इम्पोर्टेन्स छ, विभिन्न देशबाट यिनै विषयवस्तुको बारेमा अध्ययन गर्न आउँछन्, तर विडम्बना त्यो भाषा, त्यो संस्कृति अहिलेको परिप्रेक्ष्यमा जस्तै यहाँहरूले इनिसिएसन गरेर आउनु भएको छ, यसलाई चाहिँ अलिकति जागरण गरेर अगाडि लिएर जाउँ भनेर जुन किसिमको लाग्नु भएको छ नि, तर त्यत्तिकै रूपमा चाहिँ अनेस्टली भन्दाखेरि नेपाल सरकारको होइन, सरकारको दायित्व र तपाईँहरूलाई दिएका जुन एउटा हुन्छ नि सहयोग, केही मार्फतबाट तपाईँहरू अगाडि बढ्नु भएको छ या नितान्त तपाईँहरूले चाहिँ स्वतःस्फूर्त ढङ्गबाट यसलाई लिएर अगाडि जानु भएको छ?
हजुर, धन्यवाद सरलाई। सही एकदम प्रश्न मलाई चित्त के अरे बुझ्दो प्रश्न सरले गरिदिनु भयो। वास्तवमा हामीले सर अहिले स्थानीय स्तरबाटै नेपाल सरकारबाट अहिलेसम्म कुनै किसिमको सहयोग हामीलाई पाएको छैनौँ हामीले होइन। हामीले विशेष गरेर हाम्रो आर्थिक स्रोत यो दीपावलीको उपलक्ष्यमा र बलियाङ तङनामको उपलक्ष्यमा हामीले बहुसांस्कृतिक देउसी कार्यक्रम हामीले आयोजना गर्दै त्यहाँबाट आएको रकम उठेकोले चाहिँ र थप अब केही सङ्घ संस्था र केही व्यक्तिहरूले जो देश विदेशमा रहनुभएका छ उहाँहरूले केही आर्थिक सहयोगहरू गर्नुभएको छ र उहाँहरूकै आर्थिक सङ्कलन जुन सहयोग उहाँहरूले गर्नुभएको छ हामीलाई संस्थालाई होइन, बहुभाषिक बहुसांस्कृतिक पाठशाला स्थापनाका लागि ती रकमहरूबाटै जुटाएर चाहिँ हामीले अहिले बहुभाषिक पाठशालाको स्थापना गरेका छौँ। हामीले जस्तै यही वर्ष पनि दीपावलीको उपलक्ष्यमा बहुसांस्कृतिक देउसी कार्यक्रम गऱ्यौँ, त्यहाँबाट केही रकमहरू आर्थिक सङ्कलनहरू भएका छन् होइन। अब त्यहीबाट हामीले यो कार्यक्रम पनि सम्पन्न गऱ्यौँ र अब आउँदा दिनमा पनि बहुसांस्कृतिक एउटा बहुभाषिक त अहिले पठन पाठन सञ्चालनमा छ होइन, अब बहुसांस्कृतिक पनि कसरी जाने कसरी बनाउने भन्ने एउटा हामी सोच बनाएका छौँ। हामीले एउटा तपाईँको यो म्युजियम स्टाइलको बनाएर चाहिँ सबै जात जाति जति पनि नेपालमा बसोबास गर्ने जात जातिको चाहिँ एउटा कल्चरल युनिफर्म, कल्चरल ड्रेसलाई चाहिँ हामी राख्ने सोकेस जस्तो बनाएर अनि त्यहाँबाट चाहिँ जस्तै अब भिजिटर्सहरू जो जो आउँछन् होइन, उहाँहरूलाई चाहिँ विभिन्न जात जातिको त्यो कल्चरल ड्रेसको इम्पोर्टेन्स के छ त, त्यसको महत्त्व के छ, ती कुराहरू हामी उहाँहरूलाई एउटा होइन ज्ञान दिने, एउटा हामीले त्यो के अरे तपाईँको जानकारी गराउने। त्यसले गर्दाखेरि चाहिँ अब नेपाल साँच्चै नै एउटा बहुभाषिक एउटा बहुसांस्कृतिक बहुधार्मिक बहुजातीय चाहिँ एउटा राष्ट्र हो भन्ने कुरा सार्थकता हुन्छ कि भन्ने हाम्रो उद्देश्य हो। र हामीले स्मृति पनि नेपालकै सोह्रौँ राष्ट्रिय विभूति महागुरु फल्गुनन्द ज्यूकै एउटा स्मृतिमा यो पाठशाला स्थापना गरेका छौँ। र अहिलेसम्म सरकारबाट त्यस्तो खालको हामीलाई सहयोग हामीले पाएका छैनौँ।
भनेपछि स्वतःस्फूर्त ढङ्गबाट तपाईँहरूले आर्थिक सङ्कलन गरेर जुन यहाँले भन्नुभयो देउसी भैलो कार्यक्रम मार्फतै यो विद्यालय सञ्चालनमा रहेको छ यो पाठशाला।
एकदम एकदम
तथापि पनि अहिलेको परिप्रेक्ष्यमा हेर्ने हो भने भाषणमा धेरै कुराहरू गरिन्छ, भाषा भाषीका कुराहरू ल्याइन्छ त्यहाँ, आदिवासी जनजातिका कुराहरू ल्याइन्छ, राजनीति गरिन्छ त्यहाँनिर।
राजनीति गरिन्छ एकदम।
तर यहाँहरू साँच्चै नै एउटा भित्रैदेखि खोलेर एउटा बहुभाषालाई होइन, बहुभाषिक कुराहरूलाई लिएर, बहुसांस्कृतिक कुराहरूलाई लिएर एउटा म्युजियमसम्मको लिएर तपाईँले अगाडि बढ्दै हुनुहुन्छ। समग्र के छ भन्दाखेरि एउटा राष्ट्रकै लागि, एउटा ठाउँ विशेष, एउटा भिजिटर्सहरूको लागि पनि एउटा जहाँ चाहिँ अध्ययन गर्ने केन्द्र बन्न सकोस्, रिसर्च सेन्टर बन्न सकोस् भन्ने यहाँहरूको रहेको। तथापि यसो गर्दै गर्दा नि डम्बर सर, जस्तो तपाईँहरूले जस्तो अब केन्द्रीय स्तरबाट होइन कुनै पनि कार्यहरू गर्दाखेरि जस्तो यहाँ के ल्याइन्छ भने राम्रो पवित्र तपाईँहरूले कामहरू गर्नुभयो, तर भोलि गएर पोलिटिकल्ली त्यहाँ चाहिँ ट्याग लाग्छ, यो पनि एउटा राजनीति हो भने एउटा त्यो दृष्टिकोणले हेरिन्छ नि, यसलाई तपाईँ प्रश्न पारिदिनुहोस् न त, त्यो धारणा चाहिँ अथवा कुन वेबाट यो जान्छ त?
हजुर, यो विशुद्ध एउटा तपाईँलाई भन्दाखेरि एउटा सामाजिक होइन, एउटा सामाजिक एउटा आध्यात्मिक र सांस्कृतिक पक्षलाई हामीले जोडेका छौँ होइन। अब हामीले यो संस्था गैर राजनीतिक संस्था, यसमा मैले संस्थापक अध्यक्षको नाताले हैसियतले मैले बारम्बार मिटिङमा र हाम्रो विधानमै जुन संस्था दर्ता भइसकेको छ यहाँ हामीले स्पष्ट यो गैर राजनीतिक हुन्छ, यो एकदम अपोलिटिकल एउटा संस्था हुन्छ होइन, र यसमा कुनै राजनीति हुँदैन र हामी राजनीतिलाई यहाँनिर कुनै पनि एउटा प्रश्रय हामी दिन्नौँ पनि भन्ने हाम्रो कुरा छ होइन।
भनेपछि विशुद्ध
विशुद्ध यो सामाजिक, आध्यात्मिक र तपाईँको सांस्कृतिक
भनेपछि तिनटै कुरा, सामाजिक, आध्यात्मिक र सांस्कृतिक कुरालाई लिएर अगाडि हामी बढ्छौँ।
त्यो तिनवटा पक्षलाई हजुर बढ्छौँ। यसमा एकदमै तपाईँको हामीले हाम्रो विधानमा हाम्रो जुन अहिले समितिहरू बनेका छन्, हाम्रो आजीवन सदस्यहरूदेखि लिएर एउटा व्यापक नै अहिले भइसकेको छ होइन। युकेतिर, तपाईँको हङकङतिर, थुप्रैतिर, अहिले यो सिक्किम दार्जिलिङतिर पनि आस्था होइन यसलाई राखेर चाहिँ उहाँहरू आइराख्नु भएको छ। र तपाईँले जुन प्रश्न गर्नुभयो यो प्रश्न धेरैले संस्थाको अध्यक्षको नाताले मलाई धेरैले सोध्नुहुन्छ, व्यक्तिगत, औपचारिक, अनौपचारिक, कहिले कहिले कार्यक्रममै पनि आउँछ। अनि मैले भनेको छु, यदि यसमा कसैले राजनीतिक स्वार्थ लिएर आउँछन् भने होइन, कोही मेरो पदाधिकारी अथवा यो संस्थाको पदाधिकारी चाहिँ राजनीतिक इन्टेन्सन लिएर आउनु भएको छ भने उहाँहरूको लागि ढोका पनि चाँडै नै खुल्ला हुनेछ अथवा उहाँहरूलाई त्यो स्पेस हुने छैन यो संस्थामा भनेर मैले
भनेपछि राजनीतिले स्पेस पाउँदैन।
पाउँदैन। एकदमै यो चाहिँ यो तपाईँसँगको मेरो अन्तर्वार्ता कार्यक्रमबाट पनि म सम्पूर्ण जो जो यो के अरे अन्तर्वार्ता हेरेर हिमशिखर टेलिभिजनको एउटा शैक्षिक परामर्श सन्दर्भ कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई, दर्शकहरूलाई, देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला विशुद्ध सामाजिक, आध्यात्मिक र सांस्कृतिक पक्षलाई जोड दिएर स्थापना भएको संस्था हो। यो गैर राजनीतिक संस्था हो, यसभित्र कुनै राजनीतिक तोक हुने छैन।
यो भोलि गएर कुनै एउटा पर्टिकुलर जातसँग मात्रै सीमित रहने हो या सबैलाई अघि यहाँले भर्खरै भन्नु ओपन छ होइन, आफ्नो आफ्नो संस्कृति अनुसार, आफ्नो आफ्नो कला अनुसार त्यहाँ भन्ने आएछ नि त।
हजुर,
भोलि के भन्ने आएछ भने कुनै भनौँ न एउटा लिम्बू जातिसँग मात्रै रहने हो या अर्को कुनै पर्टिकुलर जातिसँग रहने हो, त्यसले यसले चाहिँ भोलि गएर जातीय विखण्डनका कुराहरू ल्याउने हो कि, जस्तै पवित्र काम गर्दा गर्दै त्यो आशंकाहरू उत्पन्न हुन्छन् नि त, ती कुरालाई प्रश्न पारिदिनुहोस् न।
एकदम सही प्रश्न सरले गर्नुभयो। मलाई एकदमै म यो प्रश्न पार्न मिडियातर्फबाटै चाहन्थेँ। वास्तवमा महागुरु फल्गुनन्द ज्यू नेपालको 16औं राष्ट्रिय विभूति, नेपाल सरकारले 2066 सालमा चाहिँ उहाँलाई राष्ट्रिय विभूति घोषणा गरिसक्नुभएको र तपाईँको उहाँको हुलाक टिकटको रूपमा पनि प्रयोगमा आइसकेको र नेपाल सरकारले सरकारी पाठ्यपुस्तकमा चाहिँ उहाँको जीवनी पनि समावेश गरिसकेको, एउटा राष्ट्रिय विभूतिको रूपमा उहाँलाई हेरिसकेको। त्यसले गर्दाखेरि अब यहाँ इम्पोर्टेन्ट कुरा के रह्यो, जुन सरले अघि प्रश्न गर्नुभयो, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। हामीले यो संस्था स्थापना गर्नु खोजेकै अनेकतामा एकता देखाउनलाई हो, होइन? हामी यो जुन टुक्रा टुक्रामा रहेका, जुन एउटा विभाजित रहेकालाई चाहिँ हामी एक भनौँ, हामी नेपाली हौँ, होइन? र हामीले चाहिँ नेपालका 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दको ज्यूको चाहिँ सम्मानस्वरूप यो स्थापना गरेका हौँ, होइन? त्यसले गर्दा मेरो भनाइ के छ भने महागुरु फल्गुनन्दज्यू अब हो लिम्बूको कोखमा जन्मिनु भयो होला, लिम्बू समुदायमा जन्मिनु भयो होला, तर उहाँ त राष्ट्रिय विभूति भइसक्नु भएको छ। अब राष्ट्रिय विभूति भनिसकेपछि त नेपाल राष्ट्रको गौरवको विषय बन्यो। उहाँ मेची, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नेपालीहरूको एउटा गौरवको व्यक्तित्व हुनुहुन्छ महागुरु फल्गुनन्दज्यू। यही सन्दर्भ म तपाईँलाई जोड्न चाहन्छु। तपाईँको मलाई लाग्छ 2072 सालमा होला तत्कालीन सरकार हाम्रो केपी ओली माननीय होइन पूर्व प्रधानमन्त्री केपी ओलीज्यूको सरकारले जुन घोषणा गर्नुभएको थियो 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको जन्मदिनमा एक दिन चाहिँ सार्वजनिक बिदा दिने घोषणा गर्नुभएको थियो उहाँले।
सार्वजनिक विधा।
मलाई लाग्छ यो इलाम या पाँचथर रवि कार्यक्रममै उहाँले सार्वजनिक रूपमा घोषणा गरेर क्याबिनेटको मिटिङ राखेर डिसिजन भएको कुरा र सञ्चार माध्यममा आइसकेको कुरा हामी ढुक्क थियौँ, होइन? एउटा नेपालको राष्ट्रिय विभूतिलाई चाहिँ सम्मान भयो राष्ट्रबाट भन्नेमा हामी गर्व थियौँ, होइन? पछि तर 73 सालको चाहिँ क्यालेन्डर निर्माण जुन भयो त्यतिखेर चाहिँ अलिकति दुःख कहाँ लाग्यो भन्दाखेरि अघि जुन तपाईँले एउटा कुरा गर्नुभयो भोलि भावी यस्तो पनि हुनसक्छ कि भन्ने कुरा, अब त्यो चाहिँ हामी त्यो चाहिरहेका छैनौँ, तर सरकारले त्यो तरिकाले चाहिँ अब किराँती समुदायलाई मात्र भनेर चाहिँ महागुरुको जन्म जयन्तीलाई चाहिँ उहाँहरूले त्यसरी समेट्नु भएको छ। अनि त्यो गर्दाखेरि चाहिँ मेरो विचारमा के भने त्यो चाहिँ नेपाल सरकारले वास्तवमा हुन त त्यहाँ आन्तरिक के छ अब सबै कुराहरू हामीलाई थाहा हुने कुरा भएन, तर पनि महागुरु फल्गुनन्दज्यू भनेको अब लिम्बू समुदायको र उहाँ लिम्बू मात्र रहेन, उहाँ भनेको त नेपाल राष्ट्रको एउटा राष्ट्रिय विभूति, एउटा गौरवको व्यक्तित्व बन्नुभयो। त्यसले गर्दाखेरि हामीले यही कुरा उठाइराखेका छौँ, सरकारलाई हामीले ज्ञापन पत्र पनि बुझाइसकेका छौँ र भर्खरै हाम्रो माननीय शिक्षा मन्त्रीज्यूको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको छ, प्रथम वार्षिक उत्सव बहुभाषिक पाठशालाको, र उहाँलाई पनि मैले स्पष्ट भनिसकेको छु महागुरु फल्गुनन्दलाई अब तपाईँहरूले लिम्बूको नजरले र लिम्बूको कोखमा मात्र जन्मेको भनेर नहेरिदिनु होला।
नमस्कार, हामी पुनः आउनेछौँ। त दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौँ बहुभाषिक पाठशालाको महत्त्व र सान्दर्भिकताको बारेमा। नेपालको कन्टेक्समा जुन बहुभाषिक देश, त्यसै गरी बहुसांस्कृतिक र बहुजातीय देश छ र यहाँ बहुभाषिक पाठशालाको आवश्यकताहरू के छ र यी विषयलाई प्रश्न पार्नको लागि हामीसँग हुनुहुन्छ फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला चुलाचुली इलामका संस्थापक अध्यक्ष डम्बर कुमार तुम्बाफो। अहिले पनि छोटो विश्राम। छोटो विश्रामपछि पुनः स्वागत छ शैक्षिक सन्दर्भ कार्यक्रममा। त्यसो भए जस्तो अघि मैले जुन एउटा प्रश्नमा बताएको थिएँ, यहाँलाई पनि ठ्याक्कै प्रश्नको त्यो उत्तर दिनुभयो। जस्तै एउटा कुनै भाषामा गएर होइन, कुनै जातिमा गएर सीमित भयो, त्यसरी हेरिन्छ, आकलन गरिन्छ। जुन तपाईँहरूलाई घोषणा गरिसकेको सार्वजनिक विधा, त्यसमा राष्ट्रकै एउटा महागुरु फल्गुनन्द राष्ट्रविभूतिको रूपमा भयो। एकाएक के छ भन्दाखेरि चाहिँ त्यो एउटा जिम्मेवार व्यक्तिले बोलेको कुरा भरे अन्तिममा आएन, त्यहाँ राजनीति भयो, यो हामी भन्न सक्छौँ।
परिवर्तन चेन्ज भयो, राजनीति भयो, एकदम एकदम भयो।
खैर केही छैन, नेपालको भनौँ न 16औं राष्ट्रिय विभूति हुनुहुन्छ र त्यो सर्वमान्य छ, त्यसलाई बुझ्नुपर्छ र उहाँकै भनौँ न कुरालाई टेकेर यहाँहरूले जुन एउटा बहुभाषिक पाठशाला स्थापना गर्नुभएको छ, यो गर्दै लाँदाखेरि नि डम्बर सर, यसको विषयवस्तु, यसका कोर्स डिजाइन, जस्तै कुनै पनि व्यक्तिले गएर त्यहाँ पढ्न चाहँदाखेरि के छन् सर त्यहाँनिर?
हामीले यो बहुभाषिक र बहुसांस्कृतिक पक्षलाई, मैले अघि बहुसांस्कृतिकको सरलाई थोरै भने, एउटा म्युजियम जस्तो बनाएर हामीले होइन सांस्कृतिक पक्षहरू जस्तै अहिले स्थानीय चुलाचुली जहाँ यो पाठशाला अवस्थित छ त्यहाँ पनि एउटा मल्टिलिङ्गुअल सोसाइटी कम्युनिटी छ त्यहाँ पनि होइन। अनि हामीले अब त्यहाँनिर जस्तै अहिले पर्फेक्ट देखेकोमा चाहिँ अब संस्कृत त अब विश्वविद्यालय नै छ होइन। तपाईँको अब लिम्बूको पनि धेरै, लिम्बू भाषाको पनि धेरै चाहिँ अगाडि बढिसकेको छ। अब तपाईँको सिक्किममा त विश्वविद्यालयमै पढाइ भइरहेछ, अहिले नेपालमा पनि प्र्याक्टिस भइरहेछ, +2 लेभलसम्म चाहिँ करिकुलम हालेको छ। नेपाल संस्कृत विश्वविद्यालयमा पनि करिकुलम हालेको छ। तपाईँको यो इन्टरमिडिएट लेभल भनिन्छ के अरे त्यसमा चाहिँ हालेको छ होइन, तर अब दोस्रो खण्डको रूपमा हालेको छ, जस्तै कमा भएन खमा पऱ्यो होइन, त्यसरी पढाइ भइरहेको छ। अब हामीले पनि यसलाई चाहिँ के हेरेको छौँ भने अब हामीले त मल्टिलिङ्गुअल भनिसकेपछि त एउटा मात्र जाति र एउटा मात्र भाषालाई त हामी सबै समेट्न सक्दैनौँ होइन। त्यसले गर्दाखेरि जति जति हामीले अब पत्रचार गरिसकेका छौँ सम्पूर्ण जात जातिहरूलाई, अब चुलाचुलीकै खण्डमा हेर्ने हो भने अब अहिले लिम्बू भाषा, संस्कृत, राई सम्भव छ। अब राईमा पनि केही एक दुईवटा समस्याहरू छन्, अब बान्तवा हाल्ने कि चाम्लिङ हाल्ने भन्ने कुराहरू होइन। यो चाहिँ अब हामी किराँत राई यावखासँग बसेर स्थापना 70 सालमा मात्र भएको र 72 सालमा उद्घाटन गरेकोले गर्दाखेरि हामीले जति पनि गर्नुपर्ने कुराहरू अब टाइम त्यति धेरै हामीले पाइरहेको छैनौँ। अब बिस्तारै हाम्रो के छ भने राईको लागि किराँत राई यावखासँग समन्वय गरेर होइन कुन भाषालाई हामीले यहाँ के अरे राख्ने, पठन पाठन गराउने भन्ने कुरा हामी गरिरहेछौँ। अनि हामीले सबै भाषाभाषीको अल्फाबेटहरूलाई चाहिँ हेरिरहेका छौँ होइन। अनि हामी त्यो अनुसारले जुन तपाईँले भन्नुभयो कोर्स करिकुलम कस्तो बन्ने भोलि भन्दाखेरि अब सबभन्दा पहिला आवश्यक देखिएको चाहिँ मातृभाषाहरू, सबभन्दा जातिको मातृभाषाको वर्णमालाबाट सुरु गर्नु पर्यो होइन। त्यसपछि हामी तहगत लान्छौँ हामी, जस्तै त्यसलाई चाहिँ अब त्यस पछाडि हामी व्याकरणहरू भयो, साहित्यहरू भयो, त्यतिकै त्यसलाई चाहिँ जस्तै अब जसरी विश्वविद्यालयहरूले र स्कुलहरूले एउटा पाठ्यक्रम बनाएको छ। अब म आफै पनि एउटा शिक्षा क्षेत्रमा लगभग 7-8 वर्षै भयो मेरो अनुभव होइन। एउटा अब आफै पनि नेपाल संस्कृत विश्वविद्यालयमा कार्यरत छु म एउटा प्राध्यापकको रूपमा।
यसको लागि नि डम्बर सर एकदमै भनौँ न गहन छलफल, विचार विमर्श र हुनु पर्यो। भोलि गएर जस्तो फल्गुनन्द होइन लाफयङ बहुभाषिक पाठशालामा भोलि सन्थाल जातिले गएर खोज्दाखेरि त्यहाँ उसले उसको कोर्स पाउन सक्छ या सक्दैन, अर्को तामाङ जातिले गएर त्यहाँ पाउँछ पाउँदैन, जस्तै अन्य मगर जातिले त्यहाँ पाउँछ पाउँदैन, यी कुराहरू के छन् त हाम्रो जस्तै ब्रोडनेस चाहिँ अथवा यसलाई चाहिँ वाइडर मिनिङबाट हेर्दाखेरि चाहिँ के छन् त डम्बर सर यहाँ?
हाम्रो के छ भने हामीले भर्खरै हाम्रो एउटा मिटिङले के निर्णय गरेका छौँ भने जस्तै अब नेपालमा जम्मा कति जात जाति छन्, कति भाषाभाषी छन्, यसको खोज अनुसन्धान गर्ने भन्ने एउटा निर्णय गरेका छौँ हामीले। जस्तै अब अहिले नेपालमा प्रचलित एउटा जुन प्रयोगमा आएको भाषाहरू न देखिएको छ, तर हिडनमा त तपाईँको कति तपाईँको भाषाहरू त त्यतिकै पनि छ नि त। जुन अघि तपाईँले सन्थालको कुरा गर्नुभयो होइन, अन्यको जात जातिको कुरा गर्नुभयो, भाषाभाषीको कुरा गर्नुभयो, यसलाई चाहिँ हामीले के गरेको छौँ भने जति जतिको जस्तै तपाईँको अब लिम्बूको किराँत याक्थुङ चुनुङ, राई समुदायको किराँत राई यायोखा, मगर सङ्घ होइन सर, सबै सङ्घलाई हामी एउटा पत्रचार गर्दैछौँ। चाँडै हामीले के कुन आशयमा उहाँहरूलाई पत्रचार गर्दैछौँ, एउटा बहुभाषिक पाठशाला हामीले यहाँ सुरु गरेका छौँ होइन। अब सबै जात जातिको हामीलाई तपाईँहरूले के कस्तो छ अब, किनभने सबै कुरो त हामीलाई अहिले सबै कुरो त उहाँहरूको के कस्तो के छ सबै थाहा छैन, हामी स्टडी गरिरहेछौँ। अनि उहाँहरूलाई पनि पत्रचार गरेर एउटा व्यापक छलफल विमर्श गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यो गरौँ भन्ने एउटा सोचमा छौँ। र सरले जुन प्रश्न एउटा जेन्युन प्रश्न उठाउनु भएको छ, हाम्रो सोचाइ हाम्रो उद्देश्य के छ भने सन्थाल जाति मात्र होइन, अब राउटेहरू जुन अहिले एउटा संस्कार संस्कृति भाषाभाषीमा एकदमै पिछडा छन्, उहाँहरूको एउटा लोप हुँदै गइरहेको छ। पहिचान भनेको त आफ्नो संस्कार संस्कृति भाषा लिपि हो नि सर, होइन र?
डेफिनेटली।
होइन, हाम्रो भाषा लिपि संस्कार संस्कृति नै भएन भने के पहिचान रहन्छ र? र मैले मेरो मानव लिम्बूको पहिचान चाहन्छु भने मैले अरू अन्य जात जाति, अन्य भाषाभाषी र अन्य संस्कार संस्कृतिको पहिचानलाई पनि सम्मान गर्नुपर्छ। अनि मात्र जातीय सद्भाव रहन्छ, अनि मात्र धार्मिक सद्भाव रहन्छ, अनि मात्र सामाजिक सद्भाव रहन सक्छ। त्यसैले गर्दाखेरि यो बहुभाषिक बहुसांस्कृतिक पाठशाला भनेको सबैको पहिचानको केन्द्रबिन्दुको रूपमा स्थापित गरौँ भन्ने हाम्रो उद्देश्य हो।
भनेपछि यसले युनिफिकेसन मुभमेन्टलाई टेवा पुर्याउँछ।
सन्देश हाम्रो त्यो पनि हो। सन्देश चाहिँ हाम्रो एकदमै युनिफिकेसन, एकता, अनेकतामा एकता। मैले अघि भने सरलाई, जस्तै धेरैले सोधे यो बलिहाङ तङनाम र दीपावलीको उपलक्ष्यमा बहुसांस्कृतिक देउसी कार्यक्रम इलाम, झापा, सुनसरी, मोरङ मा जुन हामीले आयोजना गर्दै हिँड्यौँ, त्यतिखेर धेरै पत्रकार मित्रहरूले होइन, धेरै समाजमा अब गण्यमान्य बुद्धिजीवी व्यक्तित्वहरूले, सर्वसाधारणहरूले सोध्नुभयो मलाई होइन, यो एकदमै बहुसांस्कृतिक एकदम राम्रो तपाईँहरूले एउटा लिएर आउनु भएको छ, के छ उद्देश्य, के हो भनेर धेरै नै राम्रो फिडब्याक आयो। यसपालि म धेरै सन्तुष्ट छु सर होइन। अनि मैले उहाँहरूलाई भने, कार्यक्रममै पनि मैले उहाँहरूलाई भने, दुईवटा उद्देश्यले हामीले बहुसांस्कृतिक देउसी नाच हिँडाएको छौँ भने, एउटा प्रमुख उद्देश्य भनेको चाहिँ नेपालीहरूको मौलिक संस्कार संस्कृतिको जगेर्ना। जसरी आज हामी नेपालीहरू पाश्चात्य संस्कार संस्कृतिबाट धेरै नै प्रभावित भएर होइन, हामी आज हाम्रो मौलिक संस्कार संस्कृति भुलिरहेछौँ। र यो भनिरहँदाखेरि म फेरि पाश्चात्य संस्कार संस्कृतिको विरोधी चाहिँ होइन फेरि होइन, तर हाम्रो मौलिक संस्कार संस्कृति चाहिँ बिर्सिनु हुँदैन भन्ने मेरो स्पिरिट हो। र नुमाङ्गेना सेवा सङ्घ, फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला र के अरे बहुसांस्कृतिक पाठशालाको पनि यो स्पिरिट हो।
अन्तिममा यो बताइदिनुहोस्, जस्तो यो फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला भनेको छ नि, यो नामलाई अलिकति परिभाषित अन्तिममा बनाइदिनुहोस् न, र यसलाई जगेर्ना गर्न अगाडि बढाउन को कसले के के गर्ने यो पनि प्रश्न पारिदिनुहोस्।
फल्गुनन्द लाफयङ बहुभाषिक पाठशाला स्थापना हामीले जुन गऱ्यौँ, नेपाल राष्ट्रकै सम्मान स्वरूप, नेपाल राष्ट्रको 16औं राष्ट्रिय विभूति महागुरु फल्गुनन्दज्यूको स्मृतिमा एउटा सम्झनामा हामीले यो स्थापना गरेका छौँ। र अहिलेसम्म 70 सालमा संस्था दर्ता भएर अहिलेसम्म आइपुग्दाखेरि हामीलाई जम्मा, जस्तै सुरुमा म आफैले यो संस्थाको कन्सेप्ट, बहुभाषिक पाठशालाको कन्सेप्ट मेरो आफ्नै हो र म आफैले के गरेँ भने कुनै पनि काम गर्नु छ भने पहिला आफैले देखाउनुपर्छ अनि मात्र अरूले गर्छ। आफूले बोल्ने अनि चाहिँ आफू काम नगर्ने होइन, त्यस्तो खालको प्रवृत्ति भएकोले गर्दा म आफैले एक कट्ठा जग्गा दान गरेँ बहुभाषिक पाठशालाको नाममा। अनि त्यसो हुँदा हुँदै चाहिँ विभिन्न सङ्घ संस्था र व्यक्तित्वहरूले गरेर अहिले जम्मा 10.5 कट्ठा जग्गा दान भइसकेको छ बहुभाषिक पाठशालाको नाममा। बहुभाषिक पाठशाला जुन स्थापना गर्नमा सहयोग गर्नुहुने सम्पूर्ण सङ्घ संस्था व्यक्तित्वहरूलाई जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै धेरै सम्मान गर्न चाहन्छु र उहाँहरूको सहयोग र योगदानलाई हामी शिलालेखमा लिपिबद्ध गरेर चाहिँ पछिसम्म राख्ने भन्ने हाम्रो एउटा सोचाइ पनि छ। एउटै मात्र दुःख लाग्दो कुरा जुन अघि पनि मैले गरेँ सरलाई होइन, एउटा राष्ट्रिय विभूति को जन्मदिनमा चाहिँ के अरे एउटा बिदा दिएन। अब यो भनिरहँदा एउटा प्रश्न पनि उठ्न सक्छ, महागुरु फल्गुनन्द नेपालमा त धेरै स्वर के अरे राष्ट्रिय विभूतिहरू छन्, तर किन चाहिँ के अरे फल्गुनन्द नुमाङ्गेना सेवा सङ्घले र अथवा विश्व किराँत महासङ्घले किन चाहिँ उहाँको मात्रै गरिरहेछ त भन्ने कुरा जुन प्रश्न उठ्न सक्छ। यसमा मेरो स्पष्ट विचार के छ भने नेपालमा जति पनि सार्वजनिक बिदाहरू दिइन्छ विभिन्न चाडपर्व विभिन्न तौला मानेर सबै जात जाति सबैलाई सम्मान हुने गरी त्यसलाई बिदा पनि मिलाएर जुन अब अहिले कुनै कुनै बिदाहरू छन् नि, यस्तो चाडमा छ एक एक महिना बिदा हुने, 15-15 दिन बिदा हुने, बरु ती बिदाहरूलाई मिलाएर चाहिँ समेटेर चाहिँ सबै राष्ट्र विभूतिहरूलाई सम्मानस्वरूप एक एक दिन बिदा दिँदाखेरि त नहुने त केही देखिएन।
नमस्कार डम्बर सर, यहाँको व्यस्त समय यस शैक्षिक सन्दर्भ कार्यक्रममा दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हिमशिखर टेलिभिजनबाट र यो शैक्षिक सन्दर्भ कार्यक्रमबाट होइन चाहिँ केही विचारहरू केही धारणाहरू राख्न एउटा स्पेस एउटा चाहिँ अवसर दिनुभएकोमा पनि समग्र हिमशिखर टेलिभिजन परिवारलाई र सरलाई पनि होइन धेरै धेरै आभारी छु।
आजको सन्दर्भ यति नै। आगामी साता यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म लगायत सम्पूर्ण शैक्षिक सन्दर्भ टिमलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।